उहाँले चाहिँ डोनेसन लिएर आउनु भएको छ। सम्पूर्णलाई म एकमुष्ट सेवारो भन्न चाहन्छु, सेवारो। यसै क्रममा यो सुम्निमा पाराङको लागि नाम चाहिँ दियो राम राई, भोजपुर हतुवागढी 7, अनि हाल चाहिँ उहाँ युएसएमा हुनुहुँदो रहेछ। धन्यवाद। युएसएको आँधीबेरी हावा, त्यहाँको भनौँ आगो डढेलो लागेकोले कति क्षति भयो होला, त्यसमा सरी म पनि मौन गर्न चाहन्छु। हाम्रो दाजुभाइहरू सदा राम्रो होस् भन्न चाहन्छु। र युएसबाट उहाँले पठाउनु भएको रहेछ सुम्निमाको लागि 25,000। फेरि पनि म नाम उहाँको वाचन गरिदिन्छु, दियो राम राई, भोजपुर हतुवागढी, र हाल चाहिँ युएसएमा हुनुहुन्छ। उहाँले चाहिँ 25,000 सुम्निमा पाराङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, सेवा र भन्छु। उहाँ ल्याउने हुनुहुन्छ, मार्फत हुनुहुन्छ। सुधारमान राईज्यू, तपाईँलाई पनि सेवा र भन्न म चाहन्छु। ल, यति भन्दै म यो तपाईँलाई रसिद दिनेछु र यो
कति पैसा हो? 25,000।
25,000।
25,000।
र यसै क्रममा अब हाम्रो दिनेशजीले यो पाइपको विषयमा उहाँले वाचन गर्नुहुनेछ।
धन्यवाद आदरणीय दाई अध्यक्ष कुमारजी, नगर प्रमुखज्यू, आदरणीय दाई डाक्टर मिना सिंह सहयोग धेरै हामीलाई सहयोग गरिरहने सहयोगी बहिनी, हाम्रो यो संस्थाको लागि, यो क्याम्पसलाई धेरै उहाँले हामीलाई यो सहयोग उहाँ मार्फत धेरै आइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धन्यवाद। र म आज धेरै बोल्न चाहदिनँ। यो आजको चाहिँ नि काठमाडौँमा सामाखुसीबाट विमला महत केसी ज्यूले हामीलाई 15,000 सहयोग गर्नुभएको छ। यहाँको सम्पूर्ण उहाँको डिटेल्स चाहिँ हाम्रो मिना सिंह बहिनीलाई म भन्न अनुरोध गरेँ।
सेवारो, नमस्कार, गुड मर्निङ सबैजनालाई। हामी निरन्तर अभियानमा हुन्छौँ, कहिलेकाहीँ छोड्छौँ, त्यो पनि अब कतै यही अभियानमा हुन्छौँ, जो कि मेयरहरूको सानपानीको अभियान। कतै पार्क बनिरहेको छ, कतै आगलागीबाट घर बनिरहेको छ, कतै यस्तो यस्तो कुराहरू धेरै अभियानहरू छ मेयर साहबको, उता इङ्गेज हुन्छौँ, कहिलेकाहीँ मात्रै छोड्छौँ। म पनि मेरो पनि अकाउन्टमा चाहिँ यो अभियानको लागि चाहिँ मेरो पनि अकाउन्टमा दैनिक जसो धेरै थोरै त्यो सहयोग आइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ निकाल्न पनि हतार हुन्छ होइन, तर छिटोभन्दा छिटो मेरो अकाउन्टमा जम्मा भएको सहयोगहरू चाहिँ 24 घन्टा नलगाइकन चाहिँ अभियान टिमलाई हस्तान्तरण गर्ने मेरो प्रतिबद्धता पनि छ। किनभने छिटोभन्दा छिटो ट्रान्सफर होस् भन्ने पनि छ, निरन्तर काम पनि भइरहेको छ होइन। त्यसैले अहिले चाहिँ हाम्रो सहयोगी दाता हुनुहुन्छ दिदी विमला केसी महत, उहाँ चाहिँ काठमाडौँ सामाखुसीमा हुनुहुँदो रहेछ। गत साल श्रम संस्कृति पार्क घुम्न आउनुभएको थियो अरे, तर पार्क बनेको रहेन रहेछ। दत्त मामालाई चाहिँ भेट्नुभयो अरे। अनि मेयर साहबको साह्रै ठुलो शुभचिन्तक हुनुहुँदो रहेछ। उहाँहरू मेयर साहबको तारिफ गरेर घन्टौँ पनि अघाउनुहुन्न। उहाँहरूले लामो समयसम्म कुरा पनि गर्नुभएको, कुराकानी पनि गर्नुभएको थियो। धरानको विकास अभियान सबै राम्रो लाग्छ भनेर। अनि उहाँले चाहिँ विमला केसी महतले चाहिँ मेरो तर्फबाट पनि एउटै मात्रै पाइप अथवा दुईवटा कति आउँछ भनेर चाहिँ म पनि धरानको जनतालाई पानी खुवाउने अभियानमा चाहिँ सहभागी हुन चाहन्छु भनेर चाहिँ हामीलाई चाहिँ 15,000 पठाउनु भएको छ। र उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमान विष्णु कुमार केसी महत र हजुरबुवा स्वर्गीय अक्कल बहादुर महतको स्मृतिमा उहाँहरू दुवैजनालाई चाहिँ सम्झिएर चाहिँ 15,000 खानेपानी पाइपको लागि चाहिँ पठाउनु भएको छ। विमला केसी दिदीप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। श्रीमान विष्णु कुमार केसी र स्वर्गीय अक्कल बहादुर महत केसीको आत्मालाई चाहिँ शान्ति मिलोस्, पूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछौँ। दाजुलाई मैले यो चाहिँ 15,000 हस्तान्तरण गरेँ। र अब अलिकति कुरा पनि भनिहाल्नु पऱ्यो।
मैले पनि उहाँलाई
हाम्रो अब दिनौँ जसो पाइपमा खानेपानी पाइपको लागि दैनिक जसो सहयोगीदाताहरू जोडिने क्रम छ। भोलि पनि आउँदै हुनुहुन्छ, पर्सि पनि आउँदै हुनुहुन्छ। हामीलाई सूचनाहरू दिइराख्नु भएको छ। अझै धेरैभन्दा धेरै चाहिँ यो महान अभियानमा पानी जस्तो दैनिक उपभोग गर्नुपर्ने चिजमा चाहिँ तपाईँहरूले पनि जोडिएर एउटै मात्रै पाइप मात्रै किनेर भए पनि यो अभियानमा जोडिनु होला। धेरैलाई अप्ठ्यारो पनि परेको छ। म सधैँ भन्ने गरेको छु, उहाँहरू त्यही नम्बरबाट जोडेर आउनुभएको हो कि चाहिँ 98 41 433 135 मिना सिंह मेरो नम्बर छ। यो सम्पर्क नम्बरमा वाट्सएपमा अथवा डाइरेक्ट कल गरेर चाहिँ कसले चाहिँ यो माध्यम पाउनु भएको छैन, तपाईँहरूले जोडिएर यो अभियानमा चाहिँ हामीलाई सघाउनु होला भन्न चाहन्छु। धन्यवाद।
अब यता
उहाँहरूले केही भन्नुहुन्छ होला हाम्रो सुधर्मन दाईले।
हजुर, केही शब्द राखिदिनुहोस् न।
नमस्कार सबैलाई। यो जुन मेयर साहबले यहाँ जुन अभियान चलाइराख्नु भएको छ, एउटा सुम्निमा पारवाङ प्रतिमा निर्माण अभियान लगायत यहाँ महत्त्वपूर्ण चाहिँ खानेपानी जस्तो कुरा होइन मा उहाँले जुन एउटा अभियान चलाइराख्नु भएको छ, अब त्यसको लागि सबैले साथ दिइराख्नु भएको छ। र हाम्रो विशेष गरेर मेरो भाइले पनि अलिकति सहयोग त्यो सुम्निमा पारवाङ प्रतिमा निर्माणको लागि चाहिँ पठाउनु भएको हो। र त्यो के अरे म चाहिँ एउटा प्रतिनिधिको रूपमा त्यो बुझाउन चाहिँ आएको हो होइन। र अब खानेपानीको लागि पनि सहयोग गर्छु भनेर चाहिँ भनेको छ। त्यसको लागि पनि सायद केही दिन पछाडि अथवा केही समय पछाडि सायद पठाउँछ होला भन्ने एउटा के अरे कुरा पनि जाहेर गरेँ। र यो एकदमै अब हाम्रो मेयर साहबको अभियान एकदमै राम्रो छ। उहाँको अभियानलाई सबैले साथ दिनुपर्छ भनेर म पनि भन्न चाहन्छु र सबैले साथ दिउँ भन्छु। धन्यवाद।
अब मैले केही कुराहरू त भन्नु खासै त पर्दैन होला, त्यही पनि ल सरलाई यो के अरे खदा लगाइदिनुपर्छ भन्ने काठमाडौँबाट आएको छ अनुरोध, त्यसले गर्दाखेरि उतैबाट आएको छ खदा यो। धन्यवाद छ सबैलाई। मिना दिदी लेजिम सहयोग लिएर आउनु भएको छ, हामी सुधर्मन दाई धन्यवाद छ। हामी काम गर्दैछौँ, के अरे काम गर्दै जाउँ होइन, त्यही भन्न चाहन्छु। धेरै कुराहरू भनिराख्ने कुरा केही छैन, नयाँ नौलो केही पनि छैन, पुरानै कुराहरू छ। सबै मिलेर काम गरौँ है। त्यही हो, एकले अर्कालाई चाहिँ सहयोग गरियो भने देश बन्ने हो। सहयोग गरिएन, हेरेर बसियो, रमिता हेरियो अनि उल्टो फेरि कुरा काट्दै बसियो भने गर्दै गरेको काम गर्दै गरेको मान्छेहरूलाई पनि तपाईँको चाहिँ नि होइन हौसलाको खाँचो हुन्छ, नैतिक समर्थनको खाँचो हुन्छ। त्यही माथि यो यत्रो ठुलो यो अभियान विकाससँग जोडिएको अभियानमा त आर्थिक सहयोगको खाँचो। र सबैलाई जो जसले अघि विवरणमा आइसकेको छ, जसले पठाउनु भएको हो होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र सफलताको शुभकामना है। सबैभरि सधैँभरि हामी इमान्दार भएर जोडिरहौँ, सक्रिय भएर जोडिरहौँ। कुरा बुझेर मात्रै हुँदैन, काम हातखुट्टा चलाउनु पर्छ।